नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन कोटेश्वर काठमाडौँबाट। र आजको भिडियोमा हामी कोटेश्वरदेखि कलङ्की रिङ रोडमा चाहिँ के कस्ता नयाँ परिवर्तनहरू भएका छन् त्यो देखाउँदै अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी कोटेश्वर चोकबाट अगाडि बढ्दैछौँ र हामी देख्न सक्छौँ अगाडि कोटेश्वरको यो आकाशे पुल, पैदल यात्री आकाशे पुल। र यहाँ चाहिँ काठमाडौँ महानगरले यसरी चाहिँ रङरोगन गरेको छ। जथाभावी मानिसहरूले चाहिँ बाटो नकाटुन् भनेर यस्ता फलामका बारहरू पनि लगाइएको छ। र अगाडि देख्न सक्छौँ हामी स्पिड डिटेक्टर चाहिँ पहिले जडान गरिसकिएको छ र यसरी चाहिँ काम अघि बढेको छ। र यी लगायत अन्य नयाँ परिवर्तनहरू के कस्ता भइरहेका छन् र फल्चा निर्माण भइरहेको हामी देख्न सक्छौँ यता। र कोटेश्वरको दुवै साइडमा चाहिँ फल्चा निर्माण भइरहेको छ अहिले। यो पनि काठमाडौँ महानगरले नै गरेको हो। र यी लगायत अन्य के नयाँ परिवर्तनहरू भइरहेका छन् यस सडक खण्डमा र आकाशे पुलहरू बनाउने काम कसरी अगाडि बढिरहेको छ, यातायात कार्यालय अगाडिको एकान्त कुनाको लिफ्ट सहितको आकाशे पुलको काम के कसरी अगाडि बढिरहेको छ देखाउँदै हामी कलङ्की अन्डरपाससम्म चाहिँ पुग्नेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेर्न हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले हामी आएका छौँ बालकुमारी ललितपुरमा र यो मनोहरा पुल बालकुमारी क्षेत्र हो यो। र मनोहरा खोला माथिको बालकुमारी पुलबाट अगाडि ग्वारकोतर्फ चाहिँ जाँदैछौँ हामी। र देख्न सक्छौँ हामी अर्को आकाशे पुल जुन चाहिँ पछि बनाइएको थियो। र अगाडि हामी देख्न सक्छौँ केही हप्ता अगाडि मात्रै सञ्चालनमा आएको ग्वारको ओभरपासलाई र निर्माण 2 वर्ष ढिलो भएको यो आयोजना अहिले चाहिँ सञ्चालनमा आएको छ। ग्वारको ओभरपास सञ्चालनमा आए लगत्तै ग्वारकोमा हुने ट्राफिक जाम चाहिँ स्वाट्टै घटेको छ र लगभग लगभग निर्मूलै भएको छ भन्दा पनि हुन्छ। तर यो सानो सेक्सनमा चाहिँ ठेकदारले चाहिँ सामानहरू राखेको ठाउँमा सडक चाहिँ पिच लेओभर गर्नु पर्दथ्यो, त्यो चाहिँ गरिएको छैन, टालटुलै गरेर छोडिएको छ। र यसमा चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ छुट्टै एक्सन लियोस् र छिट्टै यहाँ चाहिँ पिच होस् भन्न पनि चाहन्छौँ। र सो भन्दै अब हामी ग्वारको ओभरपासमा चाहिँ आएका छौँ। र कतिपय मानिसहरूले चाहिँ अब ग्वारको ओभरपासमा सञ्चालन आए लगत्तै अब कोटेश्वरमा र उता सातो बाटोमा चाहिँ जाम बढ्नेछ भनेर पनि भनेका थिए र त्यो सही आकलन पनि गरेका थिए। र अहिले चाहिँ कोटेश्वरमा र सातो बाटोमा चाहिँ धेरै नै जाम हुने गरेको छ र ग्वारको जस्तो ठुलो जाम त हुँदैन, तैपनि जाम त भइहाल्छ। र अब निकट भविष्यमै जापान सरकार जाइकाको डिसिजन मात्रै कुर्न थालेको छ नेपाल सरकारले। र यदि जापान सरकारले र नेपाल सरकारले हस्ताक्षर गरे भने कोटेश्वरमा चाहिँ सुरुङ मार्ग सहितको फ्लाइओभर बनाउने काम अघि बढ्नेछ भनेर पनि जानकारीमा आएको छ। र सरस्वती भन्नुपर्दा उता तिनकुने बागमती पुलबाट तिनकुनेकै एयरपोर्ट गाडीसम्म फ्लाइओभर, एयरपोर्टको जग्गाको भित्रभित्रै जडीबुटीको आकाशे पुलसम्म चाहिँ सुरुङ मार्ग र त्यहीँ जडीबुटीको आकाशे पुलबाट मनोहरासम्म चाहिँ अर्को फ्लाइओभर बनाइनेछ भनेर पनि भनिएको छ। फाइनल डिपिआर हुनेछ र कसरी चाहिँ जापान सरकारले बनाउनेछ त्यो त हेर्न बाँकी नै छ। तर अझै सम्झौता भन्ने भइसकेको छैन र कतिपयले चाहिँ एकदम खर्चिलो चाहिँ भएको भन्दा चाहिँ अरू अप्सन्सहरू पनि टेबलमा चाहिँ राख्नुपर्ने भनेर पनि कुरो आएको छ। र अर्को पक्ष फेरि सातो बाटोमा पनि अन्डरपास अथवा ओभरपास बनाउनु पर्ने र उता एकान्त कुना नक्कु बाटोमा पनि त्यस्तै संरचना बनाउनु पर्ने छ भनेर चाहिँ टेबलमा चाहिँ कुरो आएको छ। र अहिले हामी चाहिँ यो रिङ रोड कोटेश्वर कलङ्कीको चाहिँ पछिल्लो अपडेट हेर्दै अगाडि बढिरहेका छौँ। र आशा छ अब अर्को वर्ष चिनले चाहिँ डिपिआर रिलिज गरोस् यो दोस्रो चक्रपथ विस्तार खण्डको कलङ्कीदेखि वसुन्धरा क्षेत्रको, र त्यसपछि लगत्तै काम पनि सुरु भइहालोस् भन्न चाहन्छौँ हामी। र भविष्यमा नेपाल सरकारले चाहिँ बाहिरी चक्रपथको अवधारणा जुन ल्याएको थियो त्यो पनि साकार होस्, त्यो पनि बरु सेक्सन सेक्सन खण्ड खण्ड गरेर चाहिँ नेपाल सरकार आफैले बनाउन सुरु गरोस् भन्न पनि चाहन्छौँ। र सोही भन्दै अहिले हामी सातो बाटोबाट महालक्ष्मी स्थान ललितपुरतर्फ लाग्दैछौँ। र महालक्ष्मी स्थान चोकबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ। र अलि अगाडि हामी देख्न सक्छौँ यहाँ चाहिँ आकाशे पुल बनाउनको लागि चाहिँ संरचनाहरू तयार गरिएका छन् र बिचमा फलामे पिलरहरू पनि जोडिएका छन्। र यो चाहिँ पैदल यात्री आकाशे पुल हो। पैदल यात्रीहरूलाई चाहिँ बाटो काट्न सजिलो होस् भनेर चाहिँ यसरी यहाँ चाहिँ संरचना बनाइँदैछ, तर काम भने निकै सुस्त गतिमा चाहिँ गएको छ।
र अब हामी महालक्ष्मी स्थान ललितपुरबाट एकान्त पुनातर्फ चाहिँ जाँदैछौँ। र एकान्त पुनामा चाहिँ हो नेपालकै पहिलो लिफ्ट जडित पैदल यात्री आकाशे पुल चाहिँ निर्माण भइरहेको छ। र त्यसको पनि गति चाहिँ अलि सुस्तै छ, तर निकै काम चाहिँ भइसकेको अवस्था छ। र हामी हेर्न सक्छौँ, अगाडि दृश्य देखाउँदैछौँ हामी, र एकछिन रोकिएर पनि हेरौँ त्यहाँको दृश्य। र यस्तो दृश्य चाहिँ हामी देख्न सक्छौँ। यसरी चाहिँ संरचना बायाँ साइडमा र उता दायाँ साइडमा चाहिँ बनेका छन्। र यो चाहिँ नेपालकै पहिलो लिफ्ट सहितको पैदल यात्री आकाशे पुल हो। र यो पनि काम चाहिँ सुस्त गतिमा अघि बढिरहेको छ। राम्रो गतिमा बढेको भए सायद अहिलेसम्म चाहिँ काम सम्पन्न पनि भइसक्थ्यो होला। नेपाल मात्र यस्तो देश हो जहाँ चाहिँ एउटा आकाशे पुल, पैदल यात्रीको लागि आकाशे पुल बनाउन पनि वर्षौँ वर्ष लाग्ने गर्दछ। र यो पुल पनि सुरु भएको लगभग लगभग 1-1.5 वर्ष त भइसकेको छ र अझै 1-1.5 वर्षमा चाहिँ काम सम्पन्न हुन्छ कि भन्ने आशा चाहिँ हामी राख्नुपर्दछ। र त्यस्तो परिपाटी छ नेपालको, र कसैले केही पनि भन्दैन, कसैले केही पनि गर्दैन। त्यही भएर सबैको मनोमानी, सबैको राज चलेको छ, सबै राजा भएका छन् भन्न पनि चाहन्छौँ यसै भिडियो मार्फत। र सोही भन्दै अहिले हामी आएका छौँ नक्खु दोबाटोमा। र यहाँ पनि नेपाल सरकार सडक विभागले चाहिँ अन्डरपास अथवा ओभरपास जस्तो संरचना चाहिँ बनाउने भनेको छ यहाँ। र नक्खु दोबाटोबाट अब हामी बागडोल हुँदै सानेपातर्फ लाग्दाको दृश्य यस्तो छ। र अगाडि हामी देख्न सक्छौँ बागडोलको पहिल्यै बनेको चाहिँ यो पैदल यात्री आकाशे पुल। र यता चाहिँ एकदम हरियाली पनि देखिएको छ यो रिङ रोडको यो पर्टिकुलर सेक्सन, त्यो पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सबैभन्दा राम्रो हरियो र आकर्षक देखिएको क्षेत्र चाहिँ यो बागडोलबाट तल सानेपा जाँदातर्फको हो। र सबैभन्दा नराम्रो र सबैभन्दा हरियाली कम भएको क्षेत्र चाहिँ बल्खुबाट कलङ्की जाँदातर्फको हो। र रिङ रोडमा चाहिँ बिचबिचमा चाहिँ ट्राफिक बत्तीहरू पनि जडान भएका छन्, स्पिड मोनिटरिङ गरिएको छ, हरियाली पनि कायम गरिएको छ, सडक व्यवस्थित पनि गरिएको छ। तर एउटा कुरा चाहिँ अहिलेसम्म पनि नेपाल सरकारले गरेको छैन र त्यो हो बत्ती। र यहाँ चाहिँ राति हिँड्न चाहिँ निकै मुस्किल हुने गर्दछ। र सडक बनेको 5-5 वर्ष बितिसक्दा पनि नेपाल सरकारले सडक बत्तीहरू चाहिँ राख्न नसकेको देख्दा चाहिँ एकदम सबैको मन खिन्न भएको छ। र छिटोभन्दा छिटो महानगरले एक्सन गर्नुपर्ने हो कि सडक विभागले गर्नुपर्ने हो कि नेपाल विद्युत प्राधिकरणले गर्नुपर्ने हो कि कसले गर्नुपर्ने हो, छिटोभन्दा छिटो गरियोस् र यहाँ राति पनि उज्यालो बनाइयोस्, सर्वसाधारणलाई चाहिँ हिँड्न सजिलो होस्, सजिलो बनाइयोस् भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सोही भन्दै अहिले हामी आएका छौँ सानेपामा। र सानेपा ललितपुरको दृश्य यस्तो छ। र सानेपामा पनि हामी देख्न सक्छौँ जसरी महालक्ष्मी स्थानमा चाहिँ आकाशे पुल निर्माण भइरहेको छ, त्यही ढाँचामा चाहिँ यसरी यहाँ पनि बन्न थालेको छ। र बिचमा यस्तो फलामको पिलरहरू पनि राखिएको छ र यसरी चाहिँ काम अघि बढेको छ। तर फेरि पनि भन्न चाहन्छौँ निकै सुस्त गतिमा। र सो भन्दै अब हामी बल्खु बागमती पुलमा चाहिँ आएका छौँ। र दृश्य यस्तो छ, पानीको बहाव चाहिँ बढेको छ बागमतीमा। र अलि अगाडि बल्खु चोकमा हामी पुग्छौँ। र बायाँ साइडतिर गयो भने हामी चोबार हुँदै दक्षिणकाली हुँदै अझै हेटौँडातर्फ जान सक्छौँ भने दायाँतिर गयो भने चाहिँ कुलेश्वर जान सक्छौँ। र बल्खु चोकबाट अलि अगाडि खसी बजारतर्फ बढ्दा पनि हामी दृश्य देख्न सक्छौँ। यहाँ पनि आकाशे पुलको चाहिँ निर्माण भइरहेको छ र यहाँ पनि अब बिचमा फलामका पिलरहरू राख्ने काम अघि बढ्न थालेको छ। र बल्खुबाट अब हामी खसी बजारतर्फ जाँदाको दृश्य यस्तो छ। र यहाँको यो पर्टिकुलर सेक्सनको बायाँ साइडको सर्भिस लेन भने अझै पनि सुचारुमा आएको छैन। र चिनले चाहिँ 5 वर्ष भयो यो सडक बनाएको, तर नेपाल पक्षले भने यहाँको बल्खु खसी बजारको यो सर्भिस लेन बनाउन नसक्दा चाहिँ अचम्मै लागेको छ हामीलाई पनि। र यति सानो 200 मिटरको सेक्सन पनि 5-5 वर्ष लगाएर बनाउनु भनेको के होला? तपाईँ आफै पनि यसै भिडियोमा कमेन्ट मार्फत आफ्नो धारणा व्यक्त गर्नुहुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र खसी बजार क्षेत्रमा चाहिँ आएका छौँ हामी।
र यताको माथिको सर्भिस लेन चाहिँ सुचारू भएको छ भने पुरै पछाडिको सेक्सन पनि कम्प्लिट नभएपछि उताबाट सवारीहरू खासै चल्ने गरेका छैनन् र त्यो क्षेत्र चाहिँ अहिले पार्किङमा परिणत भएको छ। र खसी बजारबाट अब हामी अन्डरपासतर्फ चाहिँ जाँदैछौँ र अन्डरपास कटेपछि उता स्विच टारमा गई भिडियो समापन गर्नेछौँ। र भविष्यमा के कसरी चाहिँ यहाँ यो कोटेश्वर कलङ्की सडक खण्ड चाहिँ परिवर्तित हुनेछ र उता चिनले यो दोस्रो फेजको रिङ रोड कहिले सुरु गर्नेछ, हामी समय अनुकूल अपडेट अवश्य देश नेपाल च्यानलमा प्रस्तुत गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।